हाम्रा दिवंगत नेता मदन तामाङको आठौँ पुण्यतिथि हामीले मनायौँ र उहाँको समाधिमा आज हामीले फुलमाला खदा लगाएर उहाँलाई हामीले आज स्मरण गऱ्यौँ र
स्वागत होइन, श्रद्धाञ्जली हो।
श्रद्धाञ्जली हामी प्रोग्राम गऱ्यौँ र विशेष गरी के भने अहिलेको जुन चाहिँ पहाडको जल्लो बल्लो राजनीतिक एउटा चलिरहेको छ, त्यसमा गोर्खालीगले जहिले पनि अब मदन तामाङकै भाषामा भनौँ भने हामी जहिले पनि जितेको विरोध गरेका हौँ। अहिले जिटिए टूको विरोध नै गरिरहेका छौँ। भोलिको दिनमा गएर जिटिएको इलेक्सन हुन्छ भने त्यसमा पनि हामी विरोध गर्नेछौँ। र मदन तामाङले जति पनि कुराहरू भनेर हामीलाई बताएर जानुभएको थियो, पहाडको जनताहरूको लागि कुरा गर्नुभएको थियो, पहाडको जनताको हितको लागि काम गर्नुभएको थियो, यो कुरा आज सत्य भएर गएको छ। यो पहाडको सबै जनताहरूलाई नै याद भएको कुरा हो। आज उहाँ बितेर गएर जानुभयो र बितेर गएपछि आज उहाँको कुराहरू गर्छ जनताले हामीलाई। आज यो समयमा मदन तामाङ हुनुहुन्थ्यो, सर हुनुहुन्थ्यो, भए कति राम्रो हुनुहुन्थ्यो भन्नुहुन्छ। हामीले यही जवाब दिन्छौँ, जति बेला उहाँ जिउँदो हुनुहुन्थ्यो जहाँ दार्जिलिङको जनताको लागि उहाँले काम गर्नुहुन्थ्यो त्यति बेला तपाईँहरूले साथ दिनु भएन। आज मरेर गएपछि तपाईँहरूले उहाँको एउटा बात गर्नुहुन्छ भनेर हामी कुरा गर्छौँ। र आज मदन तामाङ जस्तो निडर नेता आज दार्जिलिङ पहाडमा छैन पनि र मदन तामाङ जस्तो निडर नेता पहाडमा जन्मिने पनि छैन। र सधैँभरि यो एउटा उहाँको एउटा पोलिटिकल भ्याक्युम जुन आज पहाडमा भएको छ, जनताले एउटा महसुस गरिरहेको छ, यो सधैँभरि रहेर जाने रहनेछ। र यसरी नै हामीले जबसम्म हामी गोर्खाली पार्टी गरेर जनताको हितको लागि काम गर्नेछौँ तबसम्म हामी मदन तामाङलाई श्रद्धाञ्जली दिइ नै रहनेछौँ। धन्यवाद।
छुट्टै राज्य हुनुपर्छ भनेर यहाँको जनतालाई बारम्बार सचेत गराउँदै त्यो दिन आजको दिन चाहिँ अब क्लब साइडमा गोर्खालीगको जनसभा थियो हो कि। मदन तामाङले कुरा फेर्नु भएन, जुन कुरा उहाँले विश्वास गर्नुभएको थियो हाम्रो छुट्टै राज्य हुनुपर्छ हो कि, भारतवर्षमा अरू जाति जस्तो हो कि, बङ्गाल जस्तो, बिहार जस्तो हो कि, गुजरात जस्तो, अब त्यो कुरा उहाँ अडिग हुनुहुन्थ्यो। भारतको संविधानमाथि उहाँको आस्था थियो, तर अब बङ्गालको दलालहरूले बङ्गाल सरकारसँग मिलेर उहाँको निर्मम हत्या गर्यो हो कि। हत्या गरेर अब अहिलेसम्म पनि उहाँले न्याय पाउनु सक्नु भएको छैन हो कि। इभन अब अहिले त केस पनि निकै अब यताउता बिगारेर कतिजना अक्युजहरूको नामै हटायो सुप्रिम कोर्टमा जाँदाखेरि। अब दुर्भाग्य चाहिँ त्यस्तो छ बाठेहरूले र आफ्नै परिवारको सदस्यहरूले पनि धोका दिए। मदन तामाङ गोर्खाल्यान्ड चाहने, तर उहाँकै परिवारको सदस्यहरू गोर्खाल्यान्ड नचाहने ममता ब्यानर्जीसँग मिलेर उहाँको आत्मालाई पनि अब ठेस पुर्याएको छ। तर हामी जति पनि गोर्खालीगमा छौँ, गोर्खालीगमा मदन तामाङको विचार र सिद्धान्तलाई अगाडि लिएर बढिरहेका छौँ। हामी जहिले पनि मदन तामाङले छोडेको जुन यो अपूर्ण काम छ त्यसलाई पुरा गर्ने चेष्टा गर्छौँ अनि प्रतिबद्धता दोहोऱ्याउँछौँ। र आजको दिन हामीले त्यो प्रतिबद्धता दोहोऱ्याउने दिन हो र we reiterate that what Madan Tamang have left for us, for the aspiration of people of our Gorkha community, that is going to be fulfilled by this ABGL party and हामी मार्फत त्यो हुनेछ र त्यस्तो अवस्था छ। र अहिलेसम्म पनि भारतको सिबिआईले इभन कोर्टले पनि हो कि बङ्गालको अब कोर्टमा पनि विमल गुरुङलाई डिस्चार्ज दियो हो कि, धेरै मान्छेहरूको अब उनीहरूलाई कस्टडीमा लिएन, अब बेलको टर्म्स एन्ड कन्डिसन जुन त्यो थियो त्यसलाई भाइलेट गरेर हिँडिरहेको छ, तर प्रशासनले केही गरेको छैन। यो चाहिँ दुर्भाग्य छ। र म सबै हाम्रो गोर्खे सन्तानलाई जसले आफ्नो छुट्टै राज्यको आकाङ्क्षा राख्छ, छुट्टै राज्य चाहन्छ, उहाँहरूले केही गर्न नसके पनि हो कि मदन तामाङको आत्मशान्तिको लागि प्रार्थना गरिदिनुहोस् भन्ने हाम्रो अपिल छ। र गोर्खालीग मात्र यस्तो पार्टी हो हो कि जुन पार्टीलाई डम्बरसिंह गुरुङले स्थापना गर्नुभएको थियो, मदन तामाङले खुन दिएर अझै त्यसलाई हो कि एउटा अब दिगो ज्यालो बनाउनु भयो, यो पार्टीले मात्रै हामी भारतवर्षको गोर्खाहरूको राजनैतिक अस्तित्वको जगेडा गर्नु सक्छ। किनभने हामी भारतवर्षमा थियौँ भन्ने प्रमाण गोर्खालीग पार्टीले मात्रै दिन्छ। र गोर्खालीग पार्टी 1943 सालमा भारत स्वाधीन हुनुभन्दा अगाडि गठित पार्टी हो र यसले प्रमाण गर्छ Gorkhas were in India prior to the independence of this country. र हामी सबै जनतालाई आह्वान गर्छौँ, गोर्खाल्यान्ड चाहने है, गोर्खाल्यान्ड बस्न चाहने, गोर्खाल्यान्ड हुनुपर्छ भन्ने शक्तिहरू, युवाहरूलाई, यहाँको प्राध्यापकहरूलाई, शिक्षकहरूलाई, वकिलहरूलाई, बुद्धिजीवीहरूलाई हो कि कमान बस्तीमा काम गर्ने मजदुरहरूलाई हामी आह्वान गर्छौँ, गोर्खालीगले मात्रै यहाँको जनताको आकाङ्क्षा पुरा गर्न सक्छ। यो गोर्खालीग बिजिएससी होला, जिटिए होला, बङ्गालले 10 करोड देला, बङ्गालले पैसा खानु देला, चौकीमा साइरन र गाडी राखेर राख्ला भनेर बनिएको होइन। हामी जति पनि छौँ we are very committed. अनि अहिले मान्छेको आस्था गोर्खालीगमाथि छ, किनभने हामीले मदन तामाङ मरेर गएपछि पनि उहाँको आफ्नै परिवारले धोका उहाँलाई दिँदा दिँदै पनि we haven't left what he has left, that unfulfilled task. हामी त्यही उहाँकै विचार, उहाँकै सिद्धान्तलाई, उहाँकै आदर्शलाई लिएर अगाडि बढिरहेको छौँ। त्यो तपाईँको फेसबुकहरूतिर अपलोड भयो हो कि सोसियल मिडियाहरूतिर अपलोड भयो र त्यो सबै हुँदाखेरि मैले यस्तो हुँदैछ, यो इन्भेस्टिगेसन गर भनेर कालिम्पोङ डिएम र आइसीलाई एउटा चिठी दिएको थिएँ। चिठी दिएँ मैले तपाईँलाई 27 तारिक, अनि 31 तारिक दार्जिलिङको आइसीले 160मा स्टेटमेन्ट रेकर्ड गर्नु एउटा चिठी पठाए मलाई, नोटिस 160 अफ सिआरपिसीमा। अनि मैले भने यो त कालिम्पोङमा भएको घटना हो कि अब दार्जिलिङमा त होइन, र तपाईँको त्यस्तो क्वेसन छ भने मलाई क्वेसन पठाउनुहोस्, नभए तपाईँ आएर मेरो स्टेटमेन्ट रेकर्ड गर्नु सक्नुहुन्छ भने। त्यसको 2 दिन पछाडि तपाईँको 5 तारिक चाहिँ कालिम्पोङको थानालाई कम्प्लेन गराएको छ, कम्प्लेन लेखायो मेरो विरोधमा हो। अनि हाम्रो एकजना दावा शेर्पा भन्ने पुलिस अफिसर चाहिँ कम्प्लेनेन्ट सोमोटो केस गर्यो। उनीहरूले तपाईँको 6/5/2018मा घटना भएको 25 तारिक, मैले 27 तारिक फेसबुकहरूमा भिडियो अपलोड देख्दाखेरि मैले उहाँहरूलाई लेखेको थिएँ कि मैले भनेको थिएँ तपाईँको there are video uploaded in the Facebook and social sites that a group of people with Muslim attire seen in front of Kalimpong police station whom people are suspecting the Rohingya refugee भनेर मेरो अगेन्स्टमा केस गरे। अब उनीहरूको कुरा के छ, उनीहरूले तपाईँको सोनारपुरको थानाको आइसीलाई सोधे अरे, अन्त त्यहाँकै बासिन्दाहरू अरे 15 उनीहरू चाहिँ जमातमा आएको थियो अरे, अन्त यिनीहरूको चाहिँ आधार कार्ड छ अरे है। र उनीहरूले मेरो अगेन्स्टमा 295A र 296मा केस गरे आइपिसीमा, रिलिजियस हेट्रेड अघि धर्ममा आघात पुर्याएको भनेर। र हाम्रो जिटिएको अहिलेको साथीहरू पनि गएर खदामाला लगाएर उहाँहरूलाई माफसाफ माग्यो हो कि। अब म चाहिँ भन्छु, म चाहिँ जातिवादी मान्छे हो कि, मैले त्यस्तो त्यो रिलिजियस हेट्रेडको कुरा केही लेखेको थिइनँ। त्यही कुराहरू यहाँ भारतीय जनता पार्टीले लेखेछ हो कि, त्यही कुराहरू तपाईँले अलुवाले लेखेछ, उनीहरूमाथि केस भएन, प्रताप खातीमाथि मात्रै भयो हो कि। अनि कालिम्पोङको डिस्ट्रिक्ट कोर्टले तपाईँको मलाई एन्टिसिपेटरी बेल दिनुभयो र यहाँ बेलमा चाहिँ लेख्नु भएको छ जज साहबले है, राम्रो एकदम लर्नेड जज, उहाँले लेख्नु भएको छ त्यो भिडियो अपलोड गर्नेलाई चाहिँ तिमीहरूले पक्रेन हो कि, एउटा उकिल उसको एउटा बाउन्डेड रेस्पोन्सिबिलिटी सम्झेर उसले इन्फर्मेसन दियो, उसलाई चाहिँ केस गर्यो।
भनेर हो कि यो चाहिँ ठिक होइन भनेर मलाई बेल दिनुभयो। सिटिजनसिपको प्रमाण होइन। उनीहरूले चाहिँ के भन्दैछ, आधार कार्ड भेटेर उनीहरू चाहिँ भारतको नागरिक। नो, हो कि यो विषयमा हामी सोध्नेवाला छौँ। अहिले तपाईँ भोटर लिस्टमा नाम हाल्नु जानुहोस्। अस्ति मेरो एउटा एक्सपिरियन्स भयो, एकजना अफिसरको आमा हो कि, अब उहाँ इन्कम ट्याक्सको अब आइटिओको आमा कालिम्पोङमा भोटमा नाम हाल्नु आउनुभयो। अब आइटिओहरूको छ, सबै छोराछोरीको नाम छ, आमाको मात्रै अब 1995मा थिएछ, मिस भएछ। र नाम हाल्नु जाँदाखेरि उहाँले नाम हाल्ने अफसरले भन्नुभयो कि चाहिँ तपाईँले भोटर कार्ड ल्याउनुहोस् कि पासपोर्ट ल्याउनुहोस्। अन्त आधार कार्ड पनि छ, प्यान कार्ड पनि छ, ब्याङ्कको पासबुक पनि छ, जमिनको कागज पनि छ भनेर देखाउँदा these are not the proof of citizenship. Aadhaar card चाहिँ सिटिजनसिपको प्रमाण होइन। र यो जो होस् त्यो आइसी सोनारपुरले दिएको छ, उसले भनेको छ सिटिजन के अरे उनीहरू चाहिँ इन्डियाको सिटिजन हो, तपाईँको यिनीहरूको आधार कार्ड थियो, कालिम्पोङको पुलिसले पनि त्यसलाई नै सहमति जनाएको छ, but sorry that is not the proof of citizenship. र I will knock the door of the court and I will take all those people who are misusing these laws and doing all these atrocities to our people. Okay, I am not going to leave them. म उनीहरूलाई छोड्नेवाला छुइनँ।